नमस्ते, जय गोर्खा सम्पूर्णमा। र विशेष आज फेरि हजुरहरू समक्ष अस्वस्थै भए पनि एउटा सानो भिडियो लिएर उपस्थित छु र स्वास्थ्य त त्यति राम्रो छैन। र आज विशेष म सुतिरहँदाखेरि एउटा सोसल मिडिया मार्फत मैले हेर्नु पाएँ, हाम्रो भारतीय प्रजातान्त्रिक मोर्चा र टिएमसीकै एउटा जोइन्ट कार्यक्रम होला सायद, कालीझोडा हो कि कता, कालीझोडा जस्तो लाग्यो, त्यहाँनिर भइरहेको रहेछ। र त्यहाँनिर वक्ताको रूपमा हाम्रो प्रभास्कर ब्लोन दाजुले त्यहाँनिर उफ्री उफ्री उहाँले भाषण दिइरहनु भएको थियो र उहाँले एकदम उफ्री उफ्री त्यहाँनिर आफ्नो हुद्दाको कुरा गरिरहेको थियो। र म मेरो भनाइ केही पनि छैन, उहाँलाई भन्न चाहन्छु मेरो दुई चार कुरो। र दाजु, प्रभास्कर दाजु, तपाईँले जुन उफ्री उफ्री आफ्नो हुद्दाको कुरा गरिरहनु भएको छ, यो दुईवटा बाहिरी आँखाले तपाईँले देखेको हुद्दाको कुरा गरिरहनु भएको छ है। र तपाईँको त्यो हुद्दा म च्यालेन्ज गरेर भन्छु है, तपाईँको हुद्दा त्यो काम लाग्दैन 4 तारिक। तपाईँले हेर्नुहोस्, तपाईँको हुद्दा काम लाग्दैन। र तपाईँमा यदि त्यति साह्रो आँट र तपाईँकोमा छ भने र ओठमा जुङ्गा छ भने तपाईँले यो मेरो च्यालेन्जलाई एक्सेप्ट गरेर देखाउनुहोस्। यदि तपाईँको हुद्दा काम लागेर तपाईँहरूको पार्टीले है गोपाल लामा सरले जित्यो भने 5 वर्ष म तपाईँको घरमा अथवा तपाईँको कुनै पनि काम बिना शर्त, बिना पैसा, बिना स्यालेरी म गर्न तयार छु। तपाईँको पछि पछि हिँड्नु भने पनि पछि पछि हिँड्छु, बुझ्नुभयो? यदि तर तपाईँको हुद्दा काम लागेन र तपाईँको पार्टीले जितेन, तपाईँको क्यान्डिडेटले जितेन भने तपाईँलाई म विनम्र निवेदन गर्दछु, एउटै कुरो खालि, तपाईँले 5 वर्षको लागि चाहिँ तपाईँले राजनीतिक छोडिदिनुहोस्। इभन यहाँसम्म कि तपाईँको सभासद पोस्ट पनि तपाईँले छोडिदिनुहोस् होइन, सक्नुपर्छ। तपाईँले यो मेरो च्यालेन्जलाई एक्सेप्ट गर्नु सक्नुहुन्छ यदि तपाईँकोमा आँट छ भने। यदि छ भने तपाईँले ठिकै छ, मलाई भेट्नु हुँदैन, के गर्नु हुँदैन, तपाईँले पनि प्रेस मिडिया राखेर गर्नु सक्नुहुन्छ अथवा यसरी नै सोसल मिडियामा, प्रिन्ट मिडियामा, जेमा पनि तपाईँले एक्सेप्ट गरेको आज भोलिसम्म तपाईँले एक्सेप्ट गर्नुहोस्। किनकि मलाई थाहा छ तपाईँले सक्नु हुँदैन, तपाईँकोमा आँट छैन। किनकि तपाईँले अजय एडवर्ड जस्तो एउटा व्यक्तिलाई, एउटा अजय एडवर्ड जस्तो सरलाई तपाईँले भगवान् हो भन्दै हिँड्नुहुन्थ्यो, भाषण दिनुहुन्थ्यो र भगवान्लाई त आफ्नो त्यो चेयरको लागि, आफ्नो पोस्टको लागि, आफ्नो पोर्टफोलियो चेयरको लागि तपाईँले छोड्नु भएको भने तपाईँले छोड्नु सक्नुहुन्छ 5 वर्षसम्म? यो मेरो एक्सेप्ट स्वीकार गर्नु सक्नुहुन्छ? सक्नु हुँदैन, बुझ्नुभयो? र अर्को कुरो हेर्नुहोस्, तपाईँले खुब भने भन्नुहुँदैछ होला, तर म अनित दाजुलाई पनि यही भन्छु, हेर्नुहोस् दाजु, आजको जो उहाँको बयान थियो, उहाँको वक्तव्य थियो, त्यो स्क्रिप्ट कतै लेखिएको थिएन, कतै लेखेको स्क्रिप्ट उसले पढेको त होइन। यो कुरो तपाईँले पनि बुझ्नुपर्छ। अब म अनित दाजुलाई यही भन्न चाहन्छु, हेर्नुहोस् दाजु, तपाईँ व्यक्तिगत रूपमा राम्रो मान्छे हो, किनभने पहिला हामीसँगै पार्टी गरेको है, तपाईँले मलाई पनि राम्रोसँगले चिन्नुहुन्छ, म पनि राम्रोसँगले चिन्नुहुन्छ, तपाईँ व्यक्तिगत रूपमा मान्छु म है, तर अब हाम्रो पार्टीको सिद्धान्त मेल नखाएर खालि हो है। यस्तो मान्छेले तपाईँलाई डुबाउनेछ, यो तपाईँले 100% लेखिकन राख्नुहोस्। यदि तपाईँको क्यान्डिडेट है 1000 भोटले हार्दै थियो भने यस्तो मान्छेले गर्दाखेरि लाख भोटले हार्छ। अब यो तपाईँले लेखेर राख्नुहोस्। यदि तपाईँको क्यान्डिडेटले 1000 भोटले जित्थ्यो भने यस्तो मान्छेले गर्दाखेरि आजको वक्तव्य प्रभास्कर ब्लोन जस्तोको वक्तव्यले गर्दा 1000 भोटले हार्छ। यदि 1000 भोटले हार्दै थियो भने लाख भोटले हार्छ। र तपाईँले खोजी गर्नुहोस् यस्तो मान्छेको। यो आजको जुन वक्तव्य प्रभास्कर ब्लोनको थियो, उफ्री उफ्री दिँदै थियो। हुन त अब बिचमा भन्दै पनि थियो उसले, मेरो श्रीमतीले कल गर्यो भनेर। सायद अब अहिले सोसियल मिडिया हो, श्रीमतीले पनि हेरिरहेको थियो होला है, उसको भाषण मोबाइलमा हेरिरहेको थियो होला। हेर्दाखेरि सायद श्रीमतीले बा त आफ्नो है श्रीमानलाई त्यसो नभना, साह्रै नढाँट है, उफ्री उफ्री नदेऊ, साह्रै नढाँटा भनेर खबरदारी गर्नु पो गरेको थियो कि, तर उहाँले उठाउनु भएन। ए श्रीमतीको फोन भनेर नथिङ सम्झिँदै उहाँले गर्नुभयो। र अन्तमा फेरि पनि म भन्न चाहन्छु, भोलिसम्म टाइम छ, हाम्रो प्रभास्कर ब्लोनज्यूले यो मेरो कुरोलाई यदि च्यालेन्जलाई एक्सेप्ट गर्यो भने उहाँले प्रिन्ट मिडियाद्वारा, जुनै सोसियल मिडियाद्वारा, प्रेस कन्फरेन्सद्वारा पनि आज बेलुकासम्म दिनु सक्छ तपाईँले।
दिएर एक्सेप्ट गर्नुहोस्। तर मलाई जहाँसम्म लाग्छ, मैले अहिले नै भन्दैको उहाँले सक्नु हुँदैन है भन्दै र सम्पूर्णमा फेरि पनि आगामी 26 तारिक सबैले आफ्नो आफ्नो मतदान केन्द्रमा गएर भोट हालिदिने अपिल गर्दै मेरो यो दुई शब्द यहाँ अन्त गर्नु रहेको छु। जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।